कस्तो कुरा गर्नुभएको प्रभुजी, तपाईँ हामीलाई छोडेर जाने, यो कुरो तपाईँको मुखबाट ननिक्लोस् भनेर भन्नुहुन्छ। मत्ती 16 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ देखिन्छ प्रभु येशूले शैतान तँ मदेखि हटिजा भनेर भन्नुहुन्छ। यो भन्नुको अर्थ के हो भने पत्रुस त उहाँको शरीर त त्यहाँ छ, तर शरीरभित्र भएर चाहिँ अर्को दुष्ट आत्माले प्रभु येशू ख्रीष्टलाई रोक्ने प्रयास गरिरहनु भएको छ। भन्नुको अर्थ के हो भने प्रभु येशू ख्रीष्ट चाहिँ कुनै हालमा पनि क्रसमा जानु नजाओस् भन्ने कुरोहरू, क्रसमा उहाँ जानु भएन भने त तपाईँ र मैले फेरि स्वर्ग पवित्र आत्मा पाउने कुरै भएन। त्यसैले प्रभु येशूले भन्नुहुन्छ, हे पत्रुस, त्यो दुष्ट आत्मा त निक्लेर जा भनेपछि दुष्ट आत्मा निक्लेर जान्छ, फेरि छर्लङ्ग अर्को कुराहरू हुन्छ। त्यतिखेर पत्रुस त्यो बेलासम्ममा पत्रुसको चाहिँ सोचाइ के थियो भने मिनिस्टर हुन्छु होला, के हुन्छु होला भन्ने थियो। तर उसकोमा प्रभु येशू ख्रीष्ट नजिक उहाँको बिचमा हुँदाखेरि चाहिँ, भनौँ न 12 चेलाको बिचमा हुँदाखेरि चाहिँ उहाँहरूलाई आज्ञा दिनुभएको थियो, उहाँलाई अधिकार दिनुभएको थियो, भूतहरू भाग्दथे, चङ्गाइ गर्दथे, तर तिनीहरूकोमा चाहिँ त्यो शक्ति चाहिँ आइसकेको थिएन, अधिकार मात्रै पाएको थियो। जब प्रभु येशू ख्रीष्ट स्वर्ग आरोहण हुने बेला भयो, त्यो बेलामा चाहिँ प्रभु येशू स्वर्ग आरोहण भनेको चाहिँ उहाँ मृत्युमा जानुभयो, 3 दिन मृत्युमा रहनुभयो, 3 दिनको बिहान चाहिँ उहाँ उठ्नुभयो। त्यो बिचको बेलामा चाहिँ उहाँ तल पृथ्वीको गहिराइमा जानुभयो, जो चाहिँ नरक भनिन्छ है। त्यहाँ गएर उहाँले त्यो अधिकार जुन पहिला मानिसलाई दिएको अधिकार थियो, त्यो शैतानले हातमा लिएको थियो, त्यो अधिकार चाहिँ, त्यो अधिकार भनेको चाबी, त्यो लिएर उहाँ फर्केर आउनुभयो। 3 दिनको बिहान उहाँ निक्लिएपछि सबैसँग देखा पर्नुभयो है। देखा परेर चाहिँ अनि अब मरेको मान्छे आउँछु त भनेको थियो, हो कि होइन, के हो कसो हो भन्ने खालको सबैलाई त्यस्तै भइरहेको थियो। तर एउटा कुरो चाहिँ लेडिसहरू, स्त्री जातिमा चाहिँ धेरै माया गर्ने कुरा त्यहाँ बताइएको छ। पत्रुस थुरुरु भइराखेको थियो, प्रभु येशू क्रुसमा जाँदाखेरि भागिराखेको थियो, सबै ढाँटिराखेको थियो, डरले कामिराखेको थियो, कता कता हराइराखेको थियो। तर स्त्री दिदीबहिनीहरू चाहिँ छेउमै छेउमा बसेर के होला नि बिचरा हाम्रो प्रभु भन्ने खालको कुरोमा बसिरहेको थियो। 3 दिनको बिहान पुनरुत्थान हुन्छ भन्ने उहाँको वचन थियो। त्यो वचनलाई लिएर चाहिँ मरियम अनि अरू स्त्रीहरू बिहान उठेर त्यो चिहानमा केही के छ होला, कसो होला, कस्तो भयो, बाबु पुनरुत्थान भयो कि भनेर हेर्नु गएको चाहिँ स्त्री नै पहिला छ। हालेलुया। स्त्री पहिला गएर उहाँ हेरेको छ प्रभु येशू ख्रीष्टलाई। मण्डलीमा पनि स्त्रीको ठुलो भूमिका छ भन्ने कुरा चाहिँ यहाँबाट हामीले पाउँछौँ। स्त्रीको प्रार्थना, स्त्रीको दौडाबाजी, स्त्रीलाई अगुवाई गर्नुको निम्ति, सरी, मण्डलीलाई अगुवाई गर्नुको निम्ति स्त्रीले ठुलो भूमिका खेलेको हुन्छ। ठुलो सेवा गरेर मण्डलीलाई उकास्नको निम्ति, एक आपसमा मिलापको कुरा गर्नको निम्ति, प्रार्थना गरेर प्रोत्साहन दिने कुराहरूमा स्त्रीको ठुलो भूमिका छ। हालेलुया। यो कुरो चाहिँ हामीले बुझ्नुपर्ने अवस्था हुन्छ। प्रभु येशू ख्रीष्टको अवस्थामा पनि त्यो हामीले देखेका छौँ। त्यसरी त्यो 3 दिनको बिहान त्यसरी देखा परेपछि मरियमले गएर सबै आफ्नो सबै डरले लुकलुक भएर त्यो एउटा रुममा बसिराखेको हुन्छ। थुमा चाहिँ हुन्न त्यतिखेर। ए दाजुभाइ हो, प्रभु येशूलाई त हामी देख्यौँ त, अब कहाँ देख्यो, कस्तो हो, कता उहाँ आउनुहुँदैछ, तपाईँहरू उहाँ जानु अरे भनेर भन्दैछ भन्ने खालको कुरो। त्यतिखेर चाहिँ अनि पत्रुस पनि लुगा फटक लगाएर अनि अर्को साथी पनि कुदेर गएको हामी त्यहाँ देख्यौँ। भनेको स्त्री पहिला, त्यसपछि पुरुषको कुराहरू हामी देख्छौँ। यी कुरोहरू हुँदै गयो। 40 दिनसम्म त्यहाँ देखा परेको कुराहरू छ। 40 दिनको समयमा चाहिँ प्रभु येशू ख्रीष्ट सबैसँग देखा परेर स्वर्ग जाने बेला भयो है। अब स्वर्ग आरोहण हुने बेला भयो, उहाँले सबै भन्नुभएको छ। अब यो चाहिँ यूहन्ना 20:21-22 तपाईँ त्यहाँदेखि अलिकति मास्टरदेखि पढेर जानुभयो भने सबै अगाडि राख्नुभयो। अनि उहाँले भन्नुहुन्छ, अब मेरो समय आयो, म अब स्वर्ग आरोहण हुँदैछु। तिमीहरूलाई मैले म मृत्युमा जानुभन्दा अगाडि के के कुरा गरेको थियो, तिमीहरूले कति डरको आत्मा भएर कति बुझ्यो होला, कति सुन्यो होला, कति सुनेन, कति मनमा राखेको छ, कति के छ। तर तिमीहरूलाई म फेरि टुरा छोड्ने छैन। अब तिमीहरूको आँखा खोलिनेछ भनेर लुका 24:49 पदमा उनीहरूको आँखाहरू खोलिएको छ। यो आँखा खोलिएको छ, बाहिर आँखा त देख्छ तर भित्रको आँखा खोलिदिएको छ। उनीहरूले धर्मशास्त्रको कुराहरू बुझेका छन्। त्यसो भयो त्यहाँदेखि। अनि उहाँले भन्नुहुन्छ, आओ अब म जाने बेला भयो भनेर सबैलाई वरिपरि राखेर सबैको एक एक गरेर हात शिरमा राख्नुहुन्छ। तपाईँले पढ्दै जानु होला, त्यहाँ देख्नुहुनेछ है। शिरमा हात राख्नुहुन्छ, शान्ति पवित्र आत्मा ल्याऊ भनेर उहाँले उहाँको टाउकोमा फुक्नुहुन्छ। एक एक गरेर शान्ति तिमीलाई पवित्र आत्मा ल्याऊ भनेर सबैलाई फुकिदिनुहुन्छ। सबैले पवित्र आत्मा पाए। प्रेरित 1:8 पदमा गएर त्यहाँ भन्नुहुन्छ प्रभु येशूले, अब तिमीहरूलाई मैले सबै कुरो भनेको छु, म जाँदैछु। अब तिमीहरूलाई परमेश्वर स्वर्गमा हुने पिताबाट पवित्र आत्माको शक्ति तिमीहरूमा आउनेछ। अब जब तिमीहरूमा पवित्र आत्माको शक्ति आउनेछ, तिमीहरू जेरुसलेम, जुडिया, सामरिया र पृथ्वीको पल्लो छेउसम्म जाति जातिमा तिमीहरू जानेछौ र मेरो गवाईको साक्षी हुनेछौ भनेर प्रभु येशूले सबैलाई भन्नुभयो। तर तिमीहरू यहाँ अहिले कतै नजाऊ है, जबसम्म तिमीहरू पवित्र आत्माको शक्ति आउँदैन तिमीहरू नजाऊ। तिमीहरू थरथर कामिरहेको छ अझै पनि, तिमीहरूमा त्यो डरको आत्माले छोडेको छैन। पवित्र आत्माको शक्ति आएपछि तिमीहरूमा त्यो घुँडा कामेको घुँडा चाहिँ सबै हराउँछ। तिमीहरूमा प्रेमको भावहरू त्यहाँ प्रेमको आत्माले तिमीहरूलाई भरिन्छ, शक्ति पवित्र आत्माको शक्तिले तिमीहरूमा भरिन्छ। अनि तिमीहरू चाहिँ टोटली कसै कुनै कुराले रोक्न सक्दैन। तिमी आत्मा स्वयंको तिमीहरूमा त्यो भित्रबाट आनन्दको कुराहरू उथुल पुथुल गरेर तिमीहरूमा निक्लिनेछ। त्यसले तिमीहरूले एकै ठाउँ बस्छु भन्दा पनि तिमीहरूले सक्दैनौ। त्यतिखेर तिमीहरू चाहिँ डर भन्ने केही कुरा हुँदैन भनेर भनिदिएको छ। हालेलुया। यही पवित्र आत्मा पाउनको निम्ति उनीहरू अब ल त्यसो भने ठिकै छ नि त, अब यो प्रभुले भन्नुभयो अब होला नि त भनेर ती सबै कुरो बसिरहेको बेलामा त्यति भनेपछि उहाँले ल म गएँ ल अब भनेर म फेरि आउँदैछु, तिमीहरू जसरी म जान्छु त्यसरी म आउँदैछु भनेर उहाँले भन्नुभयो। उठेर जानुभयो, गयो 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 गयो, सबैजना आकाशतिर हेर्दै थियो, आकाशमा त्यो बादलबाट छुचुलेर गयो गयो प्रभु भनेर सबैले हेर्दै थियो। पछाडि दुईजना स्वर्गदूत उभिएर, गालीलका मानिसहरू हो, गालीलका मानिसहरू। त्यो फर्केर दुईजना स्वर्गदूत उभिरहनु भएको, के हेरिराखेको तिमीहरूले? उहाँ प्रभु यीशु ख्रीष्ट जो स्वर्गमा जानुभएको छ, यसरी जसरी उहाँ गइरहनु भएको छ उसरी फेरि पनि यहाँ स्वर्ग पृथ्वीमा आउनुहुनेछ, तिमीहरू त्यसरी प्रत्यक्ष देख्नुहुन्छ भनेर दुईजना स्वर्गदूतले भन्नुभयो। यहाँ अर्को कुरो के बुझ्नुपर्ने अवस्था पर्यो भने आत्मामा तपाईँ र मैले केही कुराहरू गर्नु पर्दाखेरि पनि स्वर्गदूत तपाईँ र मेरो पछाडि चाहिँ उभिएर हामीलाई भनिरहेको हुँदो रहेछ। परमेश्वरको कुराहरू उहाँबाट ल्याउँदाखेरि परमेश्वरले स्वर्गदूतबाट नै ल्याउनु हुँदो रहेछ। प्रभु यीशु ख्रीष्टले भन्नुभयो, म जाँदैछु भन्नुभयो। अझै पनि फेरि ती चेलाहरूलाई सान्त्वना दिनुको लागि पछाडिपट्टि बसेर स्वर्गदूतले शान्त शान्त शान्त, नडराऊ, तिमीहरू त्यसै हडबड नगर, तिमीहरू दुखित नहौ, उहाँ जसरी जानुभएको छ फेरि त्यसरी फर्केर आउनुहुन्छ भनेर उहाँले भनेको कुरा हामी त्यहाँ देख्छौँ। अनि अब हो त ठिकै होला नि त भनेर एकछिनबाट स्वर्गदूत पनि हराए। अनि ती साथीहरू गएर चाहिँ डरले त चुलचुल भइरहेछ, बाहिर सतावट भइराखेको छ। गएर एउटा रुममा चाहिँ माथिल्लो तलामा गएर बस्नु, सबै प्रार्थना गर्छन्, हे परमेश्वर अब के होला नि, हामीबाट हाम्रो रब्बीको उठाएर लानुभयो, अब हामीसँग कहिले पवित्र आत्माको शक्ति आउनुहुन्छ भनेर भन्नुभएको छ, कहिले आउला नि भनेर प्रार्थनामा लागिरहनु भयो, लागिरहनु भयो। प्रेरित 2:1-4 सम्म तपाईँले देखाइदिनु होला। प्रेरित 2:1-4 सम्म यहाँ के भन्नुहुन्छ भने 10 दिन बितेको छ प्रभु येशू ख्रीष्ट स्वर्ग आरोहण हुनुभएको। त्यो समयमा यहाँनिर के भएको छ भने जब पेन्टिकोस्ट त्यो दिन चाहिँ 10 दिनको समयमा चाहिँ पेन्टिकोस्टको दिन आएको छ। पेन्टिकोस्टको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा, त्यहाँ हेर्नु होला, एकै ठाउँमा भेला भएका थिए। यी सबै चेलाहरू एउटै ठाउँमा बसेर उनीहरू प्रार्थना गरिरहेका थिए, दुःख सुखको कुरा गरिरहेका थिए, के होला नि, कसो होला नि, कस्तो होला नि भन्ने खालको कुराहरू, दुःख सुखको कुरा गरिरहेका थिए, परमेश्वरमा प्रार्थना गरिरहेका थिए। एकै ठाउँ बसेर, तलमाथि आएको छैन, याद गर्नु होला। एकै ठाउँ बस्दाखेरि के भयो त भन्दाखेरि अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषा बोल्न लागे। हालेलुया। सुन्नुभयो? पहिला सबैजना एउटै कमरामा बसेर एकदम मग्न भएर कति प्रार्थना गरिराखेको थियो, कति आफ्नो के होला नि भन्ने खालको कुरा भएको थियो। तर जे जसो भए पनि एउटै मनको भएर एकै ठाउँ उनीहरू जमातमा बसेको बेलामा के कस्तो कुरो आएको छ भने स्वर्गबाट भनेको छ, स्वर्गबाट अचानक ठुलो बतासहरू गरेर आएको छ, कुराहरू ठुलो झोँका, हावाको झोँका आवाज आएको छ र तिनीहरू बसेको घर पुरा भरिएको छ त्यहाँनिर। त्यतिखेर चाहिँ हौ के हो, कस्तो आवाज के हो भनेर सबैले आँखा खोलेर हेर्दाखेरि त त्यहाँ त आगोको चिराहरू जस्ता तिनीहरू कहाँ देखा परे, हो झिल्ली देखा परे। ती भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। तिनीहरू जब ती पवित्र आत्माको त्यो झिल्काहरू सबैको शिरमा बसे, छटपट्टि त्यहाँ बस्नै नसक्ने भयो तिनीहरू आगोको त्यो बस्दाखेरि। कसैले उफ्रेर सबैले बोल्न थाले, कसैले अगमबाणी बोल्न थाले, अगमबाणी सबैको भविष्यवाणी बोल्न थाले। बाहिर पेन्टिकोस्टको दिन छ, बाहिरपट्टि बसेर सबै मान्छेहरू हेरफेर भइरहेको अवस्थामा त्यो बिहानको समय छ। त्यो समयमा सबै मान्छेहरू हिँड्दाखेरि कराउनु पनि कम्ती होइन। जसरी अघि हामी अघि आराधनामा कराएको थियो नि, कराएको थियो, कति यहाँ तर्स्यो पनि होला, कतिजना कराएको छ, कति हु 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 गरेर कराएको छ, कति त्यो भित्रबाट कस्तो खालको मुस्लो आएको छ, कतिलाई कब्ब आएको छ, कतिलाई एकदम कस्तो कस्तो कुराले सताएको छ, कति कहाँ पुगेको थियो, यी कुराहरू भएको छ यहाँनिर। पवित्र आत्माको चाहिँ सवारी कहाँ हुँदो रहेछ भन्दाखेरि एउटा जमातमा हुँदो रहेछ है। तपाईँ र म एक्लै बसेको ठाउँमा पवित्र आत्माको उपस्थिति हुन्छ, तर यस्तो खालको कराएर रखमा सेन्डर बहुरी मिन्ड कहेटे यी सबै कुराहरू गर्न त्यति आउँदैन। तर आफ्नो जो म बोल्छु परमेश्वरसँग बोलिराखेको हुन्छु, कसैले बुझ्दैन। तर जब जमातमा आउँछ त्यो कुरोहरू आउँदो रहेछ, कराएर कराइन्छ। त्यतिखेर पवित्र आत्माको उपस्थितिले चिल्ली बिल्ली हुँदो रहेछ है।
त्यो बेलामा तपाईँहरूले अनुभव गर्नुहुन्छ आगो झिल्काएको छ परमेश्वरको आत्मा। पवित्र आत्मा भनेको परमेश्वरको आत्मा हो, परमेश्वर हुनुहुन्छ। अघि हामीले हिब्रू 1:1-3 पढ्दै थियौँ। पवित्र आत्मा चाहिँ परमेश्वरको आत्मा हो। ती प्राचीन कालमा चाहिँ परमेश्वरले मानिस अगमवक्ताको मुखद्वारा बोलेका थिए, बोल्दथे। समय यस्तो आयो, परमेश्वरले आफ्नो पुत्रको मुखद्वारा उहाँ बोल्नुभयो। त्यो समय फेरि गयो, प्रभु यीशु ख्रीष्ट स्वर्ग आरोहणुभयो, उहाँले परमेश्वरको दाहिनेपट्टि बस्नुभएको छ भन्नु। दाहिनेपट्टि बस्ने होइन, दाहिनेपट्टि यहाँ परमेश्वरको दाहिनेपट्टि बस्ने भन्ने कुरो होइन, त्यो नबुझ्नु होला। दाहिनेपट्टि बस्नु भनेको चाहिँ तपाईँ र मेरो हात चाहिँ कसको हात दाहिने कस्तो चल्छ, दाहिने हात कस्तो चल्छ, भरे कि देब्रे चल्छ, कस्तो हात चल्छ, दाहिने हात कस्तो चल्छ? दाहिने हातमा शक्ति छ है, दाहिने हातमा शक्ति छ। त्यो शक्ति चाहिँ मेरो शक्ति चाहिँ मेरो दाहिने हातमा बढी भएकोले गर्दाखेरि त्यो दाहिने हातपट्टि बसेको कुरो चाहिँ त्यहाँ देखिएको भनेको परमेश्वरको शक्ति चाहिँ उहाँको दाहिनेपट्टि बसेको एउटा साङ्केतिक कुरा हो। उहाँ चाहिँ परमेश्वरको शक्ति हुनुहुन्छ, उहाँ दाहिनेपट्टि बस्नुभएको कुरा चाहिँ बुझ्नुहुँदैछ। अब पवित्र आत्माको दिन आज हो। यो समयमा तपाईँले पवित्र आत्मा, संसारले पवित्र आत्मा चिन्दैन, खै कहाँ छ पवित्र आत्मा भन्छ है, तर चिन्ने चाहिँ तपाईँ र म मात्र हो। कसरी चिन्नुहुन्छ भन्दाखेरि तपाईँको शरीर त पवित्र आत्मा प्रभु यीशुले मोल तिरेर उहाँको शरीरबाट बगेको पवित्र खुनले तपाईँको शरीर र मेरो शरीर किनिएको छ। पहिलो कोरिन्थी 1:19 पद, पहिलो कोरिन्थीको 16 पदमा पनि भन्छ, तिम्रो शरीर त पवित्र आत्माको मन्दिर हो, मोल तिरेर किनिएको छ भनेर भन्नुहुन्छ। भनेको तपाईँ र म भित्र चाहिँ पवित्र आत्माले बास गर्नुभएको छ। अब म आफै जिउने होइन, अब पवित्र आत्मा म भित्र बस्नु भएको छ भनेर पक्क बसेर म भित्र पवित्र आत्मा छ के छ मलाई भनेर पनि होइन। यदि तपाईँ र म भित्र पवित्र आत्मा हुनुहुन्छ भने उहाँको शक्ति के त? जसरी त्यो पेन्टिकोसको दिनमा प्रेरित 2:1-4 कस्तो खालको कुरो भयो तपाईँले आफूले सम्झिनुहोस्। हुरुरुरुरु भएर आएको कुराहरू, सबै छक्क परेको कुराहरू, पवित्र आत्माको त्यो चिरै चिराबाट आगोहरू आएर उहाँहरूमाथि बस्दाखेरि कस्तो खालको उथलपुथल भएको कुराहरू, कस्तो अगमवाणी कुराहरू गरेको कुराहरू, कस्तो अन्य भाषाहरू बोलेको कुराहरू, यो महसुस गर्नुहोला। यो तपाईँ र ममा हुन्छ। यो चाहिँ तपाईँ र ममा चाहिँ पवित्र आत्माले अब सुरुवात गर्नुभएको छ है। बोल्दाखेरि पनि भित्रबाट बोल्दै जाँदाखेरि त्यो कुरो के हो भनेर आफूलाई थाहा हुँदैन। रोमी 8:26 पद 27 पदमा तपाईँले गएर हेर्दै जानुभयो भने तपाईँ र मैले पवित्र आत्मा आउनु भएको छ, कसरी प्रार्थना गर्ने होला भन्ने खालको कुरो गर्दै जाँदा प्रार्थना गर्नु हामीलाई त्यति कुन प्रकारले प्रार्थना गर्नु त्यति हामीलाई अझै पनि आउँदैन होला। हामी मिठो मिठो शब्द लगाएर परमेश्वर खुसी हुन्छ कि भनेर, शब्द मिठो मिठो लगाएर परमेश्वर सुन्छ कि भनेर हामी प्रार्थना गर्ने पनि प्रयास गर्छौँ।
अङ्कललाई छोडेर।
त्यो प्रार्थनामा परमेश्वरले त्यो शब्दमा चाहिँ हेर्ने होइन, तर तपाईँको हृदय चाहिँ हेर्नुहुन्छ है। हृदयमा तपाईँले के सोच्नुहुँदैछ त्यो कुरो चाहिँ परमेश्वरको वेदीमा उहाँको अल्टरमा चाहिँ यो कुरो सुन्नै हुन्छ। बुझ्नुहुँदैछ नि? अनि कुनै कुरा चाहिँ परमेश्वरले अनि त्यो हृदयमा भएको कुरा चाहिँ जब तपाईँले प्रस्तुत गर्नुहुन्छ मुखबाट, त्यो कुरोमा चाहिँ उहाँले उहाँको कानले सुन्नुहुन्छ, उत्तर दिनुहुन्छ। उहाँले आँखाले हेर्नुहुन्छ, उहाँको मुहार चम्काउनुहुन्छ है। उहाँले हात लम्काउनुहुन्छ र सबैलाई आशिष दिनुहुन्छ। हालेलुया।
हालेलुया।
बुझ्नुहुँदैछ नि? पवित्र आत्मा चाहिँ आजको दिनमा तपाईँ र ममा पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा हामीभित्र छ भनेर पुक्क मैले अघि भन्दै बस्ने होइन। पवित्र आत्मासँग तपाईँ र म बात गरेन, पवित्र आत्मा र पवित्र आत्मासँग मैले संयोजन गरेन, सहभागिता भएन, उहाँसँग सङ्गति गरेन भने उहाँ चुप लाएर बस्नुहुन्छ। जस्तै म यहाँ छु, नानी आउँदैछ, अनि आएर यहाँ बस्नुभयो, ल आउनुहोस् नानी भनेर मैले राखिदिएँ छेउमा। अनि म चाहिँ मेरो चिनाहरू मान्छे भनेर या पाहुना भनेर राखिदिएँ छेउमा, बस्नुहोस् भने बसेको। घरमा आएको पाहुना सम्झ्यो अहिले। अनि उहाँलाई चाहिँ बस्नुहोस् भने म चाहिँ छटपट गरेर यतै आफ्नो धुनमा के के गर्ने के गर्ने, बढारेको छ कुडारेको छ, आफ्नो पढेको छ, के गरेको बिचरा हेरिरहने भयो। यदि तपाईँले उहाँलाई बोलाउनु भएन भने ऊ बोल्नुहुन्न, यसै गरेर बस्नुहुन्छ है। तर यदि तपाईँले होइन तपाईँ कहाँबाट आउनुभएको, कस्तो के काम थियो कि होइन, तपाईँको कस्तो कुराहरू के भन्नुहोस् न भने, ए हजुर म पनि तपाईँकोमा आएको थिएँ, तपाईँको घरमा केही कुराहरू सहयोग पाउँछु कि भनेर, या त तपाईँलाई केही कुरा भन्न कहीँबाट समाचार आएको छ, एक कुराहरू त्यस्तै खालको कुराहरू कुरा वार्ता हुँदै गएपछि अनि उहाँको कुरा पनि म बुझ्ने भएँ, उहाँले मलाई बुझ्ने भयो, एक आपसमा बात हुँदै गयो। अनि त्यहाँदेखि आफ्नो सम्बन्ध पनि त्यहाँ नजिक हुँदै भयो है। अनि उहाँले मलाई परिचय दिने भयो, नजिक हुने भयो। अनि ए त्यसो भने त ठिकै छ, कति दिन बस्नुहुन्छ, अहिले जानुहुन्छ कि भरे बस्नुहुन्छ, भरेसम्म बस्नुहुन्छ कि भोलि होइन, अब ठिकै छ नि त, अब तपाईँको कस्तो समय छ, होइन बस्नुहोस् न, बस्नुहोस्, मसँगै बस्नुहोस् न, एक दुई दिन बसेर जानुहोस्, ठिकै छ नि, तपाईँले भन्नुहुन्छ नि बस्नु नि त। उहाँले त्यसरी सम्बन्ध कायम गर्दै अलिक लामो समयसम्म बस्ने कुराहरू हुन्छ है। तर तपाईँले या त्यति भन्यो ल हुन्छ नि त ठिकै छ भनेर गयो भने उहाँ बोल्नुहुन्न, भरे कसो कसो गरेर उठेर जाने होला या के गर्ने होला, सम्बन्ध टाढो भयो हो। तर तपाईँले रहस्यमय कुरा मजाले बसेर हसिलो कुरा गरेर तपाईँले के खानु भएको छ छैन, तपाईँको कस्तो कुराहरू हेनतेन हाबीजाबी आउनुहोस् न, भित्र आउनुहोस् न, बसौँ, सोफा सेटमा बसौँ, गफ गरौँ, टिभी हेरौँ, तपाईँको कुराहरू म बुझ्नु मन लाग्यो, तपाईँको घर परिवारमा कस्तो के छ, सम्बन्ध कायम गर्दै लगेर उसको मनको कुराहरू तपाईँले मेरो आफ्नो मनको कुराहरू बताउँदै गएपछि उहाँले पनि उहाँको मनको कुराहरू बताउँदै जानुहुन्छ। अनि मनको मनको कुराहरू नजिक भएपछि तपाईँहरूको सम्बन्ध भित्र गढिन्छ है। अनि त्यो सम्बन्ध यस्तो कायम हुन्छ कि तपाईँले कतै धेरै दिनमा छोड्यो भने पनि फेरि पनि उहाँ सम्बन्ध अरे त्यो दिन जस्तो बसेको थियो त भन्ने नयाँ भइरहन्छ कि। यसरी नै मैले भन्नु चाहेको के भने पवित्र आत्मा र पवित्र आत्मा तपाईँ र मैले आज पाएको छौँ, उहाँसँग सम्बन्ध कायम गरेनौँ, उहाँलाई बोलाएनौँ, उहाँसँग सङ्गति गरेनौँ भने उहाँ त्यस्तै भएर बस्नुहुन्छ। तर उहाँसँग चाहिँ हे प्रभु तपाईँ मसँग हुनुहुन्छ, अब म आफै बोल्ने होइन, तपाईँ मेरो मुख भएर अब बोल्नुहुन्छ, तपाईँ मेरो शक्ति हुनुहुन्छ, तपाईँ मेरो सल्लाहकार हुनुहुन्छ, तपाईँ मेरो शान्तिदाता हुनुहुन्छ। मलाई साह्रो परेको बेलामा तपाईँले मलाई शान्ति दिनुहुन्छ, तपाईँले मलाई सल्लाह दिनुहुन्छ। म कुनै कुराको अप्ठ्यारो परेमा सल्लाह उहाँले दिनुहुन्छ है। हो त, त्यसो भने म त यो गर्नुहोस् न, यता जानुहोस्, यो बाटो यस्तो छ, तपाईँले यो गर्यो भने यस्तो भिजन देख्नुहुन्छ, उहाँले बताउनुहुन्छ है। काउन्सिलिङ गर्नुहुन्छ, एडभाइस गर्नुहुन्छ। उहाँ एडभाइजर हुनुहुन्छ, उहाँ न्यायकर्ता पनि हुनुहुन्छ। तपाईँले यो गर्यो भने चाहिँ तपाईँ फन्दामा फस्नुहुन्छ है, यो बाटो गएर त्यता लाग्यो भने तपाईँलाई अप्ठ्यारो पर्छ है भनेर तपाईँलाई त्यो कमिटमेन्ट पनि गर्नुहुन्छ, न्याय पनि गर्नुहुन्छ, उहाँले देखाउनुहुन्छ क्या अप्ठ्यारो, कन्भिक्सन पनि गर्नुहुन्छ। बुझ्नुहुँदैछ नि? उहाँ हाम्रो न्यायाधीश हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ, शान्ति दिनुहुन्छ। थाकेर हत्तु भएको छ, प्रेसर आएको छ, टेन्सन भएको छ, मतलब उसले कराएको छ, उता साथीले के भनेको छ है, आहा, गरी गोजीमा पैसा छैन, के भइरहेको छैन। पवित्र आत्मा परमेश्वर तपाईँ मसँग हुनुहुन्छ, मलाई शान्ति दिनुहोस्, शान्ति दिनुहोस्। उहाँले तपाईँलाई राम्रो प्रकारले सुदिङ गर्नुहुन्छ है, शान्ति शान्ति। यो समयमा तपाईँलाई दुःख परेको बेलामा नि उहाँले शान्ति सल्लाह दिनुहुन्छ। मलाई याद आउँदै थियो, हाम्रो आपा बाजे हिजो आउनु भएको थियो है, मेरो भाइको सोचबाट उहाँनिर अहिले धेरै बाइबल पढ्नुहुन्छ उहाँले, धेरै वचन पनि भटट भन्नुहुन्छ है। तर पहिला चाहिँ अलिक रिसा मान्छे उहाँ, के गरेर रिसाइहाल्ने, अनि आम्स्टरडाममा छोरी ज्वाइँ थियो, अनि छोरी ज्वाइँकोमा गएर बसेको त्यो बुढा हुन त विश्वासी हो, तर कसो कसो गर्दा उहाँलाई के गरेर पनि रिसाएको कि। अनि एक बिहानै त्यो ज्वाइँको घरमा चाहिँ त्यो खाट के हो, बेड नयाँ बेस्तेल गरेको छ नि, ल्याएको रहेछ। अनि त्यो बनाउने चाहिँ एसेम्बल गर्नु लागि दुईजना केटा आएको रहेछ। खटाखटा खुटु खटाखटा खुटु गरेको है बिहान। अनि बुढा उठेर के हो त्यहाँनिर भनेर दैलो खोलेर यसो गरेर हेर्दा रहेछ दुईजना केटा ठकठा ठुटु गरेर त्यो बेड बनाउँदै रहेछ नि। यसो गरेर हेरेछ, उसलाई भन्छ नेदरल्यान्डमा भन्छ नि, के हेरेको तिमीले? अरे भर्खर के रहेछ बुढा मान्छे मलाई त के हेरेको भन्छ, त्यो पनि मेरो घरमा हो। झुरु रिस उठेर आएर कि जाऊ त जाऊ त गर् उता जा भनेर क्या, आफ्नो घरमा भित्र आएको दुईवटा केटा भित्र बाहिर जा भन्छ अरे। धन्न न रिस उठेर आफैलाई म कस्तो रिस उठेर कि। अनि अब म छोड्दिनँ भने अलिक उता फर्केको फर्केको थियो अरे, बाइबलको याद आयो क्या, हट यो बेलामा त्यस्तो हुँदैन थियो, कहाँ त्यसो भने त्यो रिस आएकोमा के अरे कसैले नराम्रो खालको कुरो भने त्यसलाई त फुलले पो के अरे भर्नुपर्छ त, त्यसलाई त आशिष पो दिनुपर्छ त, त्यसलाई त त्यसको लागि प्रार्थना पो गरिदिनुपर्छ भने उसलाई ठक्कै आएर हट्ट भनेर गएर आफ्नो रुममा गएर घुँडा टेकेर हो प्रभु मलाई बचाउनु भयो भनेर उहाँले त्यो गर्नु। पवित्र आत्मा त्यतिखेर चाहिँ उहाँले त्यो आत्माले काम गर्नुभयो कि त्यतिखेर चाहिँ बुढो गएर के हेऱ्यो भनेर गऱ्यो भने त्यहाँ के के हुन्थ्यो हुन्थ्यो, अब पुलिसमा जानु पर्थ्यो, रेकर्ड ब्रेक हुन्थ्यो, त्यहाँ के के हुन्थ्यो हुन्थ्यो नि। तर यो अवस्थामा परमेश्वर पवित्र आत्माले काम गर्नुभयो। तपाईँ र मलाई पनि त्यस्तो अवस्थामा पवित्र आत्माले काम गर्नुहुन्छ है। तर उहाँसँग सम्बन्ध कायम गरिरहनु पर्छ। मलाई साह्रो परेको बेलामा प्रभु मलाई सहायता गर्नुहोस्, म सिकिस्त भएको बेलामा तपाईँले सहायता गर्नुहोस्, म लाचार भएको बेलामा तपाईँले मलाई बल दिनुहोस्, मेरो तिघ्रा कामिरहेको बेलामा तपाईँले बल दिनुहोस्। त्यो मुखले आज म बिहान निक्लेर उठेर आउँदैछु, म साथीहरू सबैसँग हुँदाखेरि मेरो मिलापको वचन चाहिँ सबैमा हुन सकोस्, त्यो चाहिँ आफूले घोषणा गर्नुपर्ने रहेछ कि मेरो मुखबाट चाहिँ नराम्रो वचन नआओस् प्रभु, तपाईँले यसलाई चाहिँ तपाईँले कन्ट्रोल गरिदिनुहोस् भनेर उहाँमा सुम्पेर हिँड्नुपर्ने गर्नुपर्ने कुराहरू पनि रहेछ। हालेलुया।
हालेलुया।
पवित्र आत्माको कामहरू भनेको चाहिँ अब यो त देखिने कुराहरू भयो, कति अदेखिने कुरो पनि भयो, तर अर्को कुरो चाहिँ उहाँको अदृश्य कुराहरू चाहिँ प्रभु येशूले भन्नु नि, यदि तिमीहरूले विश्वास गर्यौ भने त्यो डाँडालाई तल झारेर नदीमा मिसिन्छ भन्दा पनि मिसिन्छ भन्छ है। विश्वास, त्यो विश्वास चाहिँ कहाँबाट आयो भन्दा पवित्र आत्माको शक्तिमा। भूतहरू निक्लेर गइहाल भन्दाखेरि पनि त्यो जाने भयो। मत्ती 12:28 पदमा भन्छ परमेश्वरको आत्माको औँलाले त्यो भूतलाई तल उच्चे भन्दा पनि जान्छ अरे क्या निक्लेर है। यति ठुलो शक्ति छ। तपाईँ र म जो जसले परमेश्वरमा विश्वास गरेका छौँ, प्रभु यीशु ख्रीष्टमा विश्वास गर्ने मानिसहरूले चाहिँ पहिल्यै यो दुष्ट आत्माहरूलाई जितिसकेको छ। ती चाहिँ सबै प्रभु यीशु ख्रीष्टको पैतालामुनि भइसकेको छ। तपाईँ र मैले प्रभु यीशु ख्रीष्टलाई विश्वास गऱ्यौँ भने उहाँमा हामी नयाँ सृष्टि भएका हुन्छौँ। दोस्रो कोरिन्थी 5:17 पदले जब उहाँमा नयाँ सृष्टि भएको छौँ भने त उहाँ जस्तै भयौँ हामी पनि। अनि उहाँको अगाडि त्यो दुष्ट आत्माहरूले घचर घुचु घचर उहाँको पैताला थिचेको छ भने त तपाईँहरू मेरो पैतालामा पनि त्यो पर्ने भयो नि। तर हकार्नु पऱ्यो, ए दुष्ट चल कुत्ते, तपाईँ सबैले त्यो दुष्ट आत्मालाई खेद्नु सक्नुहुन्छ, अशुद्ध आत्मालाई तपाईँले चिरिर गराउँदै खेद्नु सक्नुहुन्छ। अहिले यो कुरा शब्द बोल्दा बोल्दा तपाईँहरूमा भएको कुनै अप्ठ्यारो कुराहरू छ भने ती सबै निक्लेर गइराखेको छ। हालेलुया। अशुद्ध आत्मा यहाँ कुनै छ भने सबै निक्लेर गइराखेको छ। अशुद्ध आत्मा, अपवित्र आत्माहरू यी कुनैको पनि अब दम यहाँ रहने छैन। त्यो लुक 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 भएर जान्छ। अघि हामीले सुन्दैछौँ, भोको सिंह चाहिँ गर गर परतिर भएछ, तर त्यसको धारै छैन, के गर्छ गर गरेन, धारा सब फुर्काइदिएको छ, गर मात्रै गर्छ, त्यसमा डराउनुहुन्न। त्यो नडराओस्। जब तपाईँले पवित्र आत्मा पाउनुहुन्छ, दोस्रो तिमोथी 1:7 जब पवित्र आत्मा तपाईँले पाउनु भएपछि उनी आत्मा चाहिँ के गर्यो भन्दाखेरि त्यो तपाईँ र मलाई चाहिँ पवित्र आत्मा चाहिँ त्यो उहाँ आत्मा चाहिँ डरको आत्मा होइन अरे, शक्तिको आत्मा, प्रेमको आत्मा अनि आत्मा स्वयंको आत्मा, भित्रबाट उनी शक्तिको आत्माहरू चाहिँ तपाईँ र मलाई दिनुभएको छ अरे। हालेलुया। जब तपाईँमा प्रेमको आत्मा चाहिँ सबै नजिकमा आउने भए, रिसको आत्मा पनि सबै भाग्नु भयो सबै। आज तपाईँ र म चाहिँ प्रेमको आत्माले गर्दाखेरि हामी नजिक आएका छौँ। तपाईँले मेरो कुरा सुन्नु भएको छ, किन भन्दाखेरि परमेश्वरको प्रेम तपाईँ र ममा रहेको कुराले हो। प्रभु येशू ख्रीष्टको खुनले तपाईँ र मलाई एउटै सूत्रमा बाँधेको कारणले हो। पवित्र आत्मा तपाईँ र ममा मध्यस्थ गरेको कुराले हो। हालेलुया। यही कारण त तपाईँले चुप लाएर सुन्नुहुन्छ नि, मैले गल्ती भनेर सुनिरहनु भएको छ, सत्य कुरा भने तपाईँले मनमा लिइरहनु भएको छ। हालेलुया। किन त भन्दाखेरि पवित्र आत्माको काम भइराखेको छ। पवित्र आत्मा भन्नाले पवित्र हुनुहुन्छ उहाँ, अशुद्ध हुनुहुन्न। पवित्र आत्माको नजिकमा कुनै अशुद्ध कुराहरू छ, हामीमा कुनै अशुद्ध व्यवहारहरू छ, हामीमा कुनै अशुद्ध कुराहरू छ, हामी अशुद्ध विचारहरू छ, यी सबै पवित्र आत्माको उपस्थितिमा लोप भएर जान्छ। दोस्रो कोरिन्थी 10:3, 4, 5, 6 पढ्नुभयो भने यी चाहिँ कहाँबाट आउँदो रहेछ भन्दाखेरि the strong holds भन्छ, त्यो बाधाहरू, स्ट्रङ होल्ड्सहरू, बाधाहरू भन्छ। त्यो बाधाहरू चाहिँ हाम्रो थट्सबाट आउँदो रहेछ, विचारबाट आउँदो रहेछ, इमेजिनेसन सोचाइबाट आउँदो रहेछ है। दुष्ट भन्ने कुनै दुष्ट चाहिँ दुष्टले केही पनि गर्नु सक्दैन तपाईँ र मलाई, तर तपाईँ र मैले त्यो बाटो अलिकति पोर्टल भन्छ नि, दैलो अलिकति खुलाइदियो भने त्यो बाटो बस्नु चाहिँ उसलाई सजिलो हुँदो रहेछ। तपाईँ र मलाई चलाउनु त्यहाँ हो। अब त्यो चाहिँ कहाँबाट छ भन्दा सोचाइ, थट्स अनि विचार। मेरो विचार चाहिँ फल्ना भनेर कस्तो नराम्रो सोच्यो भने त्यो मेरो विचारले के के गरिसक्यो त्यो। अनि त्यो विचार राम्रो सोचेको छ भने राम्रो भएर जाने भयो, त्यहाँ कुनै अशुद्ध कुराले त्यहाँ भ्याउ पर्ने, त्यो लिनु सक्ने नसक्ने भयो। तर अशुद्ध काम गरेको छ, नराम्रो सोचाइ छ भने त्यो अशुद्ध कुरामा अशुद्ध आत्माले चाहिँ ठ्याक्कै मौका पाउँछ र यही मौका भने सट्टै भित्र बस्ने अनि झगडा गराउने, नराम्रो कुराहरू गराउने, त्यही नै हो। अशुद्ध दुष्टलाई त स्वर्गबाट फ्याँकिएको हो, दुष्टलाई त नर्क बनाइदिएको छ। नर्क हाम्रो लागि होइन, नर्क होइन, हाम्रो लागि स्वर्ग हो। नर्क चाहिँ दुष्टको लागि हो, जसले चाहिँ अपवित्र काम गरे, अनाज्ञाकारिता काम गरे, स्वर्गमा त्यो त्यहाँ बस्ने ठाउँ पाएन, निकालेर तल खेदिएको हो। त्यो त्यहाँ खेदिएको भने परमेश्वरको उपस्थिति त्यहाँ बस्न सकेन भने आज हामीले परमेश्वरसँग सम्बन्ध भएको, उहाँमा सृष्टि नयाँ भएको मान्छेकोमा त यसले आएर बस्न सक्दैन नि। तर हामी पवित्रता हुनु पर्यो। प्रभु येशू ख्रीष्टको झलक तपाईँ र मेरो मुहारमा चम्किनुपर्छ। यो मुहारमा लागेको घुम्टो हाम्रो हटाइदिएको छ, अब हटिनुपर्छ। जब हटिन्छ तपाईँको आँखा खुल्छ र तपाईँले प्रष्ट रूपमा देख्ने भए। तर जसले प्रभु येशूलाई विश्वास गरेको छैन उसको चाहिँ घुम्टोमा, अनुहारमा घुम्टो लागिरहेको छ, अनि त्यो घुम्टोको अँध्यारोमा अन्धकारमा यसो हिँड्यो, त्यसले के भन्छ त्यही मान्यो, उता गयो त्यो, यसरी नै हराइराखेको कुराहरू हो। तर आज तपाईँ र म चाहिँ प्रभु येशू ख्रीष्टमा नयाँ सृष्टि भएको मानिसहरू हौँ। हामीलाई उहाँले स्वर्गीय राज्यको सन्तान तुल्याउनु भएको छ। संसारलाई जितेको उहाँले हामीलाई कहलाउनु भएको छ। पहिलो यूहन्ना 4:4 अनुसार संसारलाई तिमीहरूले जितेको छौ, तिमीहरू परमेश्वरको छोराछोरी कहलाइसकेका छौ र तिमीहरूभित्र जो शक्तिशाली हुनुहुन्छ उहाँ चाहिँ संसारको शक्तिभन्दा महान हुनुहुन्छ भनेर तपाईँ र मलाई बताइदिएको छ। उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मालाई समाउनुहोस्, पवित्र आत्मालाई भन्नुहोस्, पहिलो कोरिन्थी 14 पदको 1 भन्नुहुन्छ, प्रेमलाई पहिला लक्ष्य राख भन्छ है। प्रेमलाई पहिला लक्ष्य राख्नु भन्छ। प्रेम चाहिँ ठुलो कुरो रहेछ, प्रेम चाहिँ परमेश्वर भनेर भन्नुहुन्छ। तपाईँ र मैले प्रेम गर्नु छोड्नु हुँदैन। प्रेम भनेको थुप्रै प्रकारको हुन्छ। अगापे प्रेम परमेश्वरसँग हो, एक आपसमा प्रेम गर्ने भातृ प्रेम हुनुपर्छ भन्ने कुराहरू हो। त्यो प्रेममा तिमीहरू नटुट। अर्को कुरो चाहिँ के भन्नुहुन्छ भने पवित्र आत्माको वरदानमा उत्कट इच्छा गर भनेर भन्नुभएको छ। पवित्र आत्मामा उत्कट इच्छा गर्नु अरे भनेको के हो? ए, म चाहिँ पवित्र आत्मालाई छोड्दिनँ, तपाईँ मसँग रहनुहोस् प्रभु, म सुत्दा उठ्दा हिँड्दा तपाईँसँग नै रहन्छु, तपाईँ नै मेरो परमेश्वर हुनुहुन्छ, मलाई नछोड्नुहोस्। मेरो अङ्ग अङ्गमा प्रत्यङ्गमा नसा हड्डी जोड्ने मस्तिष्क खुन आत्मा प्राणमा तपाईँ राज गर्नुहोस्, मेरो भित्र तपाईँ प्रज्वलित हुनुहोस्। थेसलोनिकी किताबमा पनि भन्छ पावलले, प्रज्वलित हुनुहोस्, म त्यसमा आनन्द गर्छु, प्रभुमा आनन्द गर्छु भनेर भन्नुहुन्छ है। यसरी तपाईँ र म पवित्र आत्मामा प्रज्वलित हुँदै गयो भने तपाईँको आँखा खोलिन्छ। यो आँखा त खोल्यो खोल्यो, भित्रको आँखा खोलिन्छ। तपाईँले देख्नुहुन्छ, यहाँ स्वर्गदूत हिँडिरहेको छ देख्नुहुन्छ। हिजो म भन्दै थिएँ, एउटा माध्यम यो हो हाम्रो आँखा खोलिनु निम्ति। अर्को भुवा गरेर बोलेको, हिजो म भन्दै सामसनलाई बोल्यो, को कसलाई बोल्यो, थुप्रैलाई बोलेको कुराहरू, त्यसरी तपाईँको कानमा नि बोल्नुहुन्छ। प्रार्थना गर्दै जाँदाखेरि यो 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 भनेर दर्शन दिन्छ कतिजनालाई। कसैलाई नम्रताको वरदान दिनुहुन्छ, कसैलाई मिलापको वरदान दिनुहुन्छ, कसैलाई ज्ञानको दिनुहुन्छ, कसैलाई उनै पवित्र आत्माले सबैलाई बेग्लै बेग्लै प्रकारको सबैलाई दिनुहुन्छ। तर त्यो पाउनको निम्ति कान खोलिनु पर्यो, आँखा खोलिनु पर्यो। ए, कहाँ होला एकछिन चाहिँ चर्चमा मजाले करायो बाहिर निस्केपछि हरायो भन्ने खालको चाहिँ होइन। तपाईँको हरेक कदममा हरेक सासमा परमेश्वरले बास गर्नुपर्छ। 16 वर्षको केटाकेटीको लभ कस्तो हुन्छ, माया प्रीति कस्तो हुन्छ, कतिखेर देखौँ कतिखेर भेटौँ कतिखेर देखौँ, त्यो एउटा लभ तपाईँ र ममा थाहा भएर आएको कुराहरू हो। त्यस्तो खालको गतिविधि चाहिँ हामीले गर्न सक्यौँ भने त्योभन्दा चाहिँ अझै परमेश्वरको उसबाट परमेश्वरको गतिविधि हामीले त्यहाँ पाउन सकिने रहेछ नि त। बात माध्यम नै त्यो रहेछ नि त। त्यसले गर्दा तपाईँ र म यहाँ भेला भयौँ, 2 दिनको भेला भयौँ, ए गयौँ, त्यसै बस्यौँ, आयो खायौँ, मजाले नाच्यो गायो भन्ने कुरा मात्रै लिएर जानुभयो भने जस्तोको तस्तै हुन्छ, जिउको त्यो। तर तपाईँ आज यहाँबाट निक्लेर जानुहुँदाखेरि मलाई पवित्र आत्माको अभिषेक मैले पाएको छु, अभिषेकमा म अब डुब्न चाहन्छु। पवित्र आत्माको अभिषेक मात्र होइन, उहाँले मलाई पवित्र शक्ति पनि दिनुभएको छ। त्यो मैले थाहा गरेको थिइनँ, आज मैले पाएँ। हे प्रभु, म अब तपाईँको हृदयको भित्र म बस्न चाहन्छु, तपाईँको हृदयको कुराहरू म बुझ्न चाहन्छु, मलाई त्यो गतिविधिमा लानुहोस्, म अब तपाईँमा समर्पण गर्छु, प्रकाश दिनुहोस्, रिभिल मी, तपाईँको मेनिफेस्टेसन ममा दिनुहोस्। I come towards you O my Lord, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। यी तपाईँले घोषणा गर्नुपर्छ। जब यो घोषणा गर्नुहुन्छ नि, तपाईँको बोलीमा शक्ति हुन्छ भनेर भन्छ नि हितोपदेश 18:21 पदले। बोलीमा जीवन छ अनि शक्ति पनि त्यहाँ छ है, मरण पनि त्यहीँ छ। जुन कुरो तपाईँले बोल्नुहुन्छ त्यो बोली बोल्यो कि गोली कि बोली पनि भन्छ होइन, बन्दुक गोलीले फङ्गाएर त्यसले छाडेर लान्छ, त्यस्तै यो बोली पनि त्यस्तै हो भन्छ है। हाम्रो तारा बहिनीको बोली डरलाग्दो छ है, उहाँले बोली त तोड्यो, त्यस्तै हुनु पऱ्यो कि यहाँनिर। तर पवित्र आत्मा भएर गर्नुहोस्, यसले तपाईँले एउटा नयाँ एउटा महिमादेखि अर्को महिमामा जाने तपाईँले मौका पाउनुहुन्छ। जब त्यहाँ पुग्नुहुन्छ नि, तपाईँले अर्कै संसार देख्नुहुन्छ, तपाईँको विचार अर्कै हुन्छ, तपाईँभित्र राखिदिनु भएको धन, हिजो कुरा गर्दै थियो त्यो धन चाहिँ के होला भन्ने कुरो, त्यो धन त पहिल्यै हामी यहाँ संसार सृष्टि हुनुभन्दा अगाडि नै परमेश्वरले हामी सबैको लागि धन राखिदिएको छ हाम्रो उसमा। त्यो कुरो चाहिँ तपाईँहरू मैले पाउन सक्छु, त्यो खोजी गर भन्नु। त्यो खोज्नु चाहिँ हाम्रो आँखा, यो आँखाले देखिन्न, भित्र आँखा खोलेर हेर्दाखेरि परमेश्वरको दृष्टिमा, परमेश्वरको बुद्धिमा, in the wisdom of God, in the spiritual realmमा त्यो लुकाएर राखिएको छ। जब तपाईँहरू मेरो आँखा खोलिन्छ नि, ओ मेरो भित्र राखिदिएको धन त यो परेछ। Snatch it by force and fire. तान्नुहोस्, आफ्नो शक्तिले तान्नुहोस्। अनि त्यहाँ चाहिँ परमेश्वरको राज्य त्यहाँ छ। परमेश्वरको राज्यमा चाहिँ तपाईँ र मैले बाई फोर्स एन्ड फायर तपाईँ र म जबरजस्ती पस्नुपर्छ भन्छ है। अनि मात्र तपाईँ र मैले परमेश्वरको राज्यभित्र पस्न सकिन्छ। तर जानुपर्दा चाहिँ बाटो चाहिँ खालि प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। बाटो, सत्य र जीवन म नै हुँ। तपाईँले प्रभु येशू ख्रीष्टलाई पछ्याउनु भयो भने, उहाँलाई विश्वास गर्नुभयो भने र उहाँको आवाज सुनेर उहाँको आज्ञा वचनलाई चाहिँ आज्ञा पालन गर्नुभयो भने त्यो बाटो तपाईँले पाउनुहुन्छ। बाटो पहिलाउँदै जाँदै सत्य कुरा तपाईँले त्यहाँ चाल पाउनुहुन्छ। सत्य कुराले तपाईँलाई स्वतन्त्र गर्छ, त्यो कुराको सबैबाट स्वतन्त्र हुनुहुन्छ र त्यो बाटो पहिला जानुहुन्छ। अनि त्यहाँभित्र जाँदै गर्दा चाहिँ तपाईँले नयाँ जीवन त्यहाँ पाउनुहुन्छ। नयाँ जीवन कति मजाको है, आहा, कहीँ रुवाट छैन, कहीँ दुःख कुरो छैन, आज के होला र भोलि के होला भन्ने कुरो छैन। शान्ति, आनन्द, आनन्द हुन्छ त्यहाँनिर। हालेलुया। यही कुराको लागि प्रभु येशू ख्रीष्टले बारम्बार भनिरहनुहुन्छ, तिमीहरूले यही कुरा म खोजिरहेको, म यही दिन आएको। परमेश्वरको आत्मा तपाईँ र मलाई दिनुको निम्ति उहाँ आउनुभएको। वही आत्मा चाहिँ पहिला थियो, बिछोड भयो आदमसँग, अनि उनैको आत्मा चाहिँ आज तपाईँ र मैले पायौँ। तपाईँ र म गन्धमा थियो, उसमा मैलोमा घसेको थियो, कस्तो कसरतमा हामी डुबेको मान्छेलाई प्रभु येशूले तानेर ल्याउनु भयो। अब ल्याएर हामी चाहिँ पुक्क पारेर संसारतिर नहेर्ने हो भन्ने कुरो हुन्छ। मण्डलीलाई मात्रै होइन, तपाईँ र मलाई जसरी प्रभु येशू ख्रीष्टले मैलोबाट तानेर ल्याउनु भयो, उहाँले भन्नुभएको छ, अब यो जसरी पिताले मलाई यो संसारबाट त्यो सेवाकाई तानेर ल्याउने सेवा मलाई दिनुभयो, त्यो तिमीहरूलाई मैले तानेर ल्याएँ, अब यो सेवा चाहिँ म तिमीहरूलाई दिँदैछु, तिमीहरू अब जाऊ संसारतिर, म त स्वर्गतिर जान्छु तर तिमीहरू उता जाऊ भनेर भन्नुभएको चाहिँ स्वर्ग जाने कुरा होइन, स्वर्ग त यही पछाडि हुन्छ भन्छ है, उहाँ आउनुहुँदा चाहिँ। तर त्यो बेलासम्म चाहिँ तपाईँ र म उहाँ जानुभयो, हामीलाई स्वर्ग संसारतिर जाऊ। संसारमा गएर ती मानिसहरू, अन्धकारमा बसेका मानिसहरू, अन्धकारमा डुबेका, पापले भरिएका, ए कठिन कालमा भए तिनीहरू गन्धमा परेको, आयो त गन्धमा परेको भनेर होइन, तिनीहरूलाई तानेर ल्याउनुहोस् तपाईँले, र तपाईँले तिनीहरूलाई पनि परमेश्वरको राज्यभित्र पसाउने काम गर्नुहोस्। एउटा प्राण तपाईँले बचाउनु भयो भने तपाईँको मुकुट चाहिँ स्वर्गमा थपिनेछ। हालेलुया। यो काम तपाईँले गर्नुपर्छ। मैले पनि यो गर्नु। मत्ती 28:19-20 त्यही भन्छ, तपाईँहरू पृथ्वीको पल्लो छोरसम्म जाऊ, पिता पुत्र अनि पवित्र आत्माको नाउँमा सबैलाई चेला बनाऊ, ब्याप्टिजम जाऊ, चेला बनाऊ। चेला बनाउनुको अर्थ के त भन्दाखेरि चेला बनाइसकेपछि त तिनीहरूले बाटो पाए स्वर्गतिर जाने। अब म त भइगयो, मैले पवित्र आत्मा पाएँ, अब त्यतिर मात्रै भनेर होइन। फर्किनुहोस्, संसारतिर फर्किनुहोस्, कहाँ कहाँ के छ जानुहोस् त्यहाँ गएर। तपाईँलाई डर लाग्दैन अब पवित्र आत्माको शक्ति पाएपछि। डरको आत्मा छैन अब, डरको आत्मा होइन, आत्मा प्रेमको आत्मा, शक्तिको आत्मा र आत्मसहयोगको आत्मा तपाईँमा भरिएको छ। डर छैन अब। तपाईँ जानुपर्छ। पत्रुस कहिले डर, कति डराउँथ्यो प्रभु येशू ख्रीष्टलाई पक्रेर जाँदा, ए भागेर ढाँटेर दुनियाँ के गरेका। तर जब पवित्र आत्माको शक्ति पायो, बाहिर निक्लेर बरङ कुरा गरेको छ, सबै छक्क परेको छ। प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिएर मर्नुभएको, पुनरुत्थान भएको कुराहरू जब सुने सबै मान्छे, धेरै मान्छे, 3000 मान्छे होइन, ओहो भनेर घुँडा टेकेर तिनीहरूले ब्याप्टिजम पाएको छ तिनीहरूले। यो काम तपाईँ र मैले पनि गर्नुपर्ने कुराहरू छन्। अब यो मण्डलीमा अब यो बात जागृत आउनुपर्छ। यो मण्डलीले अब यहाँ भएका अरू तपाईँ र मले त पाइहाल्यो, तर यहाँ अरू दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइ दिदीबहिनी छन् जसले चाहिँ यो कुरो अन्धकारमा बसेका छन्, घुम्टो हटाइदिनुहोस्। तपाईँहरूले कसरी हटाउने हो? यो हटाउनु चाहिँ अब पवित्र आत्माको शक्ति नै चाहिन्छ, तपाईँहरू मेरो शक्तिले हुँदैन। जकरिया 4:6 पदले भन्छ नि, न त बलले न त शक्तिले, तर मेरो आत्माले भनिकन परमेश्वर भन्नुहुन्छ। हालेलुया। उहाँको आत्मामा तपाईँ र म जिउनुपर्छ। अब उहाँको आत्माद्वारा मात्र तपाईँ र मैले केही काम गर्न सक्छौँ, तर मेरो शक्ति र मेरो बुद्धिमा काम छैन। त्यसैले उहाँको शक्तिमा तपाईँ र मैले घोषणा गरिनौँ। उहाँको शक्ति पाउने निम्ति बारम्बार घुँडा टेक्नु, हे प्रभु दिनुहोस्, दिनुहुन्छ नि किन, तर माग्ने शैली हुनु, मागेर मात्रै होइन। सामुएललाई उहाँको आमाले हन्नाले माग्दाखेरि उहाँको नानी त भएन, हन्नाले माग्दाखेरि कहिले पनि उहाँको नानी भएन, तर उहाँले के कबुल गर्नुभयो, मलाई दिनुहोस् प्रभु, मलाई पुत्र दिनुहोस्, म तपाईँलाई नै दिन्छु भनेर उहाँले भन्नुभयो है। तपाईँले वरदान पाउनु माग्नुहोस्, त्यो वरदान ममा राख्ने होइन, म सारा संसारमा दिन्छु भनेर तपाईँले कबुल गर्नुहोस्, पाउनुहुन्छ। हालेलुया। उहाँले दिनुपर्छ, जे पाउनुहुन्छ त्यही दिनुहोस्। तपाईँले राख्नुभयो भने तपाईँको भएको पनि सबै लगिदिनुहुन्छ भनेर भन्छ नि है। त्यसैले गर्दाखेरि तपाईँ र ममा दियो भने सकिन्छ होला भन्ने कुरो होइन। मैले पाएको वरदान कहाँ दिन्छु भन्ने त होइन, जति दिनुभयो त्यति तपाईँलाई थपिन्छ भन्छ है। पवित्र आत्माको आज यहाँनिर ठुलो कामहरू भइरहेको छ, यहाँ पवित्र आत्माको चहलपहल भइराखेको छ, यहाँ पवित्र आत्माले काम गरिरहनु भएको छ, पवित्र आत्माको कामहरू भइराखेको छ। कसैको मनमा कुनै दुष्टको कुरोहरू भइराखेको छ, त्यो सबै अब नम्र भएर गएको छ। कसैको अब शरीरमा कुनै पनि दुर्बल कुराहरू छ भने ती सबै नम्र भएर गइराखेको छ। अशुद्ध आत्माहरू, अपवित्र आत्माले तपाईँमा कुनै पनि कुराहरू गरिराखेको छ भने ती साँच्चै प्रभु येशू ख्रीष्टको नाममा सबै रद्द भएर गएको छ। हालेलुया, हालेलुया। हामी उठ्नेछौँ प्रभु येशू ख्रीष्टको नाममा, हामी घोषणा गर्नेछौँ, ए दुष्ट, तँ साँच्चै नै तँ मेरो साँच्चै नै जुत्ताले तँलाई तेरो टाउकोमा कुल्च्याएको छु, तेरो इज्जत बिज्जत भएको छ, तँ यहाँबाट निक्लेर गइहाल। तैँले कुनै प्रकारको अब यहाँ यो समुदायमा, यो दाजुभाइमा, यो मण्डलीमा, यो परिवारमा तैँले कुनै पनि अब तेरो यहाँनिर तेरो यहाँ उपस्थित हुने छैन। यही सेकेन्डमा, यही मिनटमा तँ निक्लेर जानुहोस् भनिकन तपाईँहरू मैले घोषणा गर्नुपर्छ। Rebuke in the name of the Lord Jesus Christ of Nazareth. घोषणा गर्नुहोस्, तपाईँहरूले घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्। अनि तपाईँहरूलाई यदि त्यो जसरी पेन्टिकोसको दिनमा पवित्र आत्माको घोषणा गर्दै जाँदाखेरि तपाईँहरूमा अन्य भाषा आएको थियो, अन्य भाषा आएको थियो, अगमवाणी बोलेका थिए, तपाईँहरूले अन्य भाषा बोल्नुहुन्छ, अन्य भाषा बोल्नुहुन्छ, अन्य भाषा बोल्नुहुन्छ, अन्य भाषा बोल्नुहुन्छ, अन्य भाषा बोल्नुहुन्छ। अगमवाणीको कुराहरू तपाईँको मुखबाट हुनेछ। पवित्र आत्माले काम गर्नुहुन्छ। हे पवित्र आत्मा परमेश्वर, आउनुहोस्, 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 आउनुहोस्। यी छोराछोरीको जीवनमा तपाईँले ठुलो काम गर्नुहोस्। मारी खरिबु सोखोटा मारी भूषण्ड हैरे खेते रिबा मम नखबो होइरिखाटा शरीर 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 रिमा मम मण्डरबो हो रिबो सिहिरिखाटा। हालेलुया, हालेलुया। तपाईँ परमेश्वरले जसरी ती दिनमा साँच्चै ती चेलाहरूको जीवनमा उहाँहरूको शिरमा पवित्र आत्माको आगोको चिरा चिरा झारिदिनु भएको थियो र तिनीहरूले अगमवाणी बोलेका थिए, अन्य भाषा बोलेका थिए। आज यो दिन तपाईँ परमेश्वरले यहाँ पनि गर्नुहुनेछ। आज सबैले एउटै मन, जो मन ख्रीष्टमा छ त्यो मन राखेको छ तपाईँ परमेश्वर पवित्र आत्मामा। अब हामी निर्दुःख भएका छौँ। हे परमेश्वर, यी छोराछोरीले अब आत्मसमर्पण गरेको छ। यदि तपाईँहरूमा कसैमा कुनै प्रकारको यो साँच्चै नै म पवित्र आत्मामा अलग भएको छु भन्ने तपाईँलाई लाग्छ भने अगाडि तपाईँहरू आउनुहुन्छ, घुँडा टेकेर भन्नुहोस्, म प्रभु येशू ख्रीष्टमा म अब समर्पण गर्छु। मेरो मन आजसम्म तुलबुल भएको थियो, म आज दोधारमा परेको थिएँ, तर आज मलाई पवित्र आत्मा तपाईँ परमेश्वरको पूर्ण रूपमा मैले कुराहरू बुझ्न पाएको छु। आउनुहोस्, मलाई सम्हाल्नुहोस्, तपाईँ मेरो सल्लाहकार शान्तिदाता भनिकन म तपाईँलाई साँच्चै नै म समर्पण गर्छु भनिकन तपाईँले घोषणा गर्न सक्नुहुन्छ। आउनुहोस्, तपाईँहरू कसैमा कुनै बिमारहरू कुरा छ भने, तपाईँहरूमा चङ्गाइको कुराहरू चाहनुहुन्छ भने, ज्ञान र बुद्धिको पवित्र आत्माबाट पाउनु चाहनुहुन्छ भने, तपाईँमा कुनै भित्र अनमन परेको कुरा छ भने आउनुहोस्, तपाईँ अगाडि आउनु सक्नुहुन्छ र तपाईँ यहाँबाट चङ्गाइ हुन सक्नुहुनेछ। यी सबै कुरा यही बोल्दा बोल्दै तपाईँहरू चङ्गाइ भइसकेको छ। हालेलुया, हालेलुया, हालेलुया। ओरे हा मकिरी मौसी, ओरे हा र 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 रे स र र र र र र र ओरे म म म म म म म म सिनी र र र र र ओ सहारे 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 रे खा म म म म हे र यारी गुरु सुहरमा सान्दर बहेरे खस खस स eri bari buri buru sandra bahare. Holy God, Holy God, Holy God, pour your anointing, Lord. Fill with the power, Lord. Oh, oh Lord, open your heaven, Lord. Fill with your power and the anointing to your sons and daughters, Lord. तपाईँ परमेश्वरमा सबै कुरा सम्भव छ। यो छोरा तपाईँको हो। यो छोरा आज तपाईँ परमेश्वरमा आएको छ। यो छोराले तपाईँमा समर्पण गरेको छ। छोराको अङ्ग अङ्ग प्रत्यङ्गमा, नसा नसा, हड्डी जोर्नी, मस्तिष्क, मन, आत्मा र प्राणमा तपाईँ परमेश्वरले राज गर्नुहोस्। ला हेरे खाखा ओ राम ब्रह्म कृष्ण हारे हेरे बाउ ओ रे हरे। Receive the Holy Spirit. Receive Holy Spirit. Receive, receive, receive Holy Spirit. Receive, receive, receive Holy Spirit. Receive, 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 receive. Receive Shanti Ananda. Shanti Ananda तिमीलाई। Hallelujah. In the name of the Lord Jesus Christ of Nazareth. अब उसै रहने होइन, प्रभु येशू ख्रीष्टको नयाँ सृष्टि भएको छ। येशू प्रभुको नाममा, येशू प्रभुको नाममा। ओ रे हम रे खा ओ रे खा रे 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 रे। यो कान खोलिदिनुहोस् परमेश्वर, यो कान खोलिदिनुहोस्, यो आँखाहरू खोलिदिनुहोस्, यो आँखाहरू खोलिदिनुहोस्। अब छोरा अब यसै रहने होइन, छोराले अब तपाईँको राज्यमा ठुलो काम गर्नुपर्छ। तपाईँ परमेश्वरमा एउटा महिमादेखि अर्को महिमामा छोरा अब उक्लिन जानेछ। येशू प्रभु हो, घुम्टो हटाइदिनुहोस् परमेश्वर। हो र आरे रे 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 ओ सहारे मसम रे लारे खोरो सम्बर हेरे। हे पवित्र आत्मा परमेश्वर, यो छोरीलाई तपाईँ परमेश्वरले चुन्नु भएको हो। यो छोरी तपाईँको हो। Fill, fill with the Fill with the Holy Spirit. Holy, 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 holy. Receive, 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 receive in the name of the Lord Jesus Christ. Receive. Asahele o sahare ra. कान खोलिदिनुहोस्, कान खोलिदिनुहोस्, आँखा खोलिदिनुहोस्। यो छोरी अब परमेश्वरको राज्यमा अगाडि बढ्नेछ। Thank you, Lord. Thank you, thank you, thank you, thank you. Rahare boroso. Sakhere here bam. Masim rahara tat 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 tat. Ready go ho reka. Re here bam. Receive, receive. Ore here ore hare kata. Lord Jesus Christ. पवित्र आत्मा परमेश्वर, यो छोरी तपाईँको छोरीमा तपाईँ परमेश्वरले राज गर्नुहुनेछ। तपाईँ सल्लाहकार, शान्तिदाता, सल्लाहकार, न्यायाधीश र सत्यको आत्मा तपाईँ हुनुहुन्छ। छोरीलाई तपाईँ परमेश्वरले अब यो छोरीको आँखाहरू खोलिदिनुहोस्, कानहरू खोलिदिनुहोस्। अब यो छोरी यसै रहने होइन, तपाईँको राज्यमा छोरी अब अगाडि बढ्नेछ। Receive, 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 receive. Receive, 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 Holy God, Holy God, Holy God, Holy God. यो छोरीमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। आउनुहोस्, राज गर्नुहोस्। छोरी रामा रेखा रामासा रेखा खा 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 ओ रेबा रेबा क्रेसा रमा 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 सुन्दर बहेरे। Receive, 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 receive in the name of the Lord Jesus. Receive, receive. छोरीले कानहरू खोलिदिनुहोस्, आँखा खोलिदिनुहोस्। हो साँच्चै हो डिसर्नमेन्टको आत्माले भर्नुहोस् परमेश्वर। हो रे। Thank you, thank you, thank you. Hallelujah. Holy God, Holy God, Holy God, तपाईँको छोरी यहाँ आएको छ परमेश्वर। यो छोरी तपाईँको हो। यो छोरीले आज आत्मा, शरीर, प्राण सबै तपाईँमा समर्पण गरेको छ। यो छोरीलाई सम्हाल्नुहोस् परमेश्वर। तपाईँको आशिष, अभिषेक र पावर शक्तिले भर्नुहोस् छोरीलाई। छोरीको कानहरू खोलिदिनुहोस्। छोरीले अब तपाईँको आत्मामा हिँड्नेछ। यो छोरीको आँखाहरू खोलिदिनुहोस्। यो छोरीको आँखा खोलिदिनुहोस्। तपाईँको वरदानले भरपुर गर्नुहोस् भनिकन बिन्ती गर्छु। यो शरीरमा अब कुनै अशुद्ध कुराहरू हुने छैन। केही अशुद्ध कुराहरू, अशुद्ध आत्माहरू, get out in the name of the Lord Jesus. Get out, get out, get out. Thank you, Lord. धन्यवाद। Receive, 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 receive in the name of the Lord. Holy God, Holy God, Holy God, you are omnipotent, omniscient. तपाईँ परमेश्वर महान हुनुहुन्छ। यो छोरी आज तपाईँ परमेश्वरको नाउँलाई पुकारेको छ। तपाईँ परमेश्वर महान हो भनिकन छोरीले आज घोषणा गरेको छ। पवित्र आत्मा परमेश्वर छोरीमा आउनुहोस्, राज गर्नुहोस्, आउनुहोस्, राज गर्नुहोस्। तपाईँको अभिषेकको शक्तिले छोरीलाई भर्नुहोस्। हा हा रे हे रे रा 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 रे रा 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 रा। Receive, receive the Holy God, Holy Spirit. Receive, receive. Receive, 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 receive in the name of the Lord. Receive in the name of the Lord. Oh, hare, he, oh, re, ha, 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 oh, re, ha, re, ha, ha. Oh, God, yeah. तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ। यो छोरीलाई पवित्रकरण गर्नुहोस् परमेश्वर। आत्मा र शरीर प्राणमा यो छोरीलाई तपाईँ परमेश्वरले सम्हाल्नुहोस्। आज छोरी पवित्र आत्मा तपाईँ परमेश्वरमा समर्पण गरेको छ। प्रभु येशू ख्रीष्टमा नयाँ सृष्टि भएको छ। यो छोरीलाई अब तपाईँ परमेश्वरले साँच्चै नै तपाईँको रहस्यमय कुराहरू बताउँदै लानुहुनेछ। कुनै पनि दुष्टको युक्तिहरू अब यो घडी निक्लेर गएको छ भने get out in the name of the Lord. Get out and rebuke in the name of the Lord. Receive, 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 Holy God, receive. पवित्र आत्माको अभिषेक लिनुहोस्, अभिषेक लिनुहोस्, अभिषेक लिनुहोस्। दुष्टको युक्तिहरू अब कुनै निम्ति चल्ने छैन। यो पवित्र मन्दिर हो। यो मन्दिरमा तँलाई थाहा छैन भने अब यो तैँले थाहा गर्नेछस्। यो मन्दिर हो पवित्र आत्माको। यो मन्दिरमा अब साँच्चै नै पवित्र मन्दिरमा पवित्र आत्मा रहनेछ। यो छोरालाई अब पवित्र आत्माको अभिषेकमा रहनेछ। पवित्र आत्माको शक्तिले अब अगाडि बढ्नेछ। अब यो छोरा जिउँदै माथि माथि उठ्दै जानेछ। लत्रीको घुँडाहरू अब साँच्चै नै शक्तिशाली भएर हिँड्नेछ। नयाँ बाटो अब छोरालाई खोलिदिएको छ येशू प्रभुको नाममा। Receive, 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 Holy receive God. Baptism, Holy baptism, Holy baptism, Holy baptism. Receive, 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 receive in the name of the Lord Jesus Christ. Receive in the name of the Lord. Receive, Holy God, Holy God, Holy God, Holy Spirit. Fill the house of God. Fill the house of God. In the name of the Lord Jesus. Out, out, out. मुख खोलिदिनुहोस्। तपाईँ परमेश्वर भएर बोल्नुहोस्। अब छोरी नयाँ मुहार, नयाँ मोडमा लानुहोस् छोरीलाई। अब छोरीले तपाईँको महिमादेखि अर्को महिमामा अगाडि बढ्न सहायता गर्नुहोस्। Receive in the name of the Lord. येशूको नाममा, येशूको नाममा, येशूको नाममा। ओ हालेलुया। छोरीलाई साँच्चै तपाईँ परमेश्वरले माया गर्नुभयो। ओ छोरीलाई तपाईँ परमेश्वरले अँगाल्नुभयो। यो समयसम्म तपाईँले छोरीलाई अगुवाई गर्दै जानुभयो। तपाईँलाई धन्यवाद चढाउँछु।
यो छोरीलाई अब तपाईँ परमेश्वर कुनै कमी कमजोरीमा तपाईँ परमेश्वरले सहायता गर्नुहुनेछ। यो छोरीको शरीरमा कुनै अशुद्ध कुराहरू, अशुद्ध आत्माले काम गरेको छ भने अब यही घडी I rebuke, यसलाई निक्लेर जाने घोषणा गर्छु येशू प्रभुको नाममा। Get out in the name of the Lord Jesus. Get out. Be filled with the Holy God. Holy God. Oh, Holy God, Holy God, Holy God, Holy God, पवित्र आत्मा परमेश्वर, पवित्र आत्मा परमेश्वर येशू प्रभुको नाममा यो छोरीको मृगौलामा I bind this the unclean spirit. I get out. I kick out in the name of the Lord Jesus Christ. I kick out in the name of the Lord Jesus Christ. Out! Out in the name of the Lord Jesus Christ. पवित्र आत्माको शक्तिले यही मृगौलामा भएको अशुद्ध आत्मा, यही दुष्ट आत्मा तेरो शक्तिमा पतन भएको छ। Get out in the name of the Lord. Out, Satan. Out, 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 out. Rebuke in the name of Jesus. यही घडी चङ्गाई घोषणा गर्छु। यही घडी चङ्गाई घोषणा गर्छु। In the name of the Lord Jesus Christ. Out, Satan. छोरीलाई चङ्गाइदिनु भएको धन्यवाद परमेश्वर। छोरीको जीवनमा तपाईँ परमेश्वर ठुलो काम गर्नुहुनेछ। हालेलुया। तपाईँ तपाईँको भक्तहरूमा सहायता गर्नुहुन्छ। छोरीलाई चङ्गाइदिनु भएको धन्यवाद परमेश्वर। यो छोरीलाई तपाईँ उहाँलाई समर्पण गरेको छ। तपाईँ परमेश्वर समर्पण लानुहोस्। स्वर्गदूतहरूको सेवा जीवन भन्ने प्रार्थना गर्छु। Thank you. Thank you. Out, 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 out. The spirit, oh, unclean spirit, oh, spirit of deafness, get out right now in the name of the Lord Jesus Christ. Prabhu Yeshu ख्रीष्टको नाउँमा, hey, deafness, spirit of deafness, out, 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 out. Fire, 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 fire. Holy God, Holy Spirit, Holy God, Holy Spirit, Holy God, Holy Spirit,
तपाईँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू जो कोही पनि यस्तो समस्यामा भइराख्नु भएको छ, जसलाई यस्तो ह्याबिटहरू छ जसलाई तपाईँले छोड्न सक्नु भएको छैन, यस्तो कुनै कुलतहरू छ जसबाट तपाईँले छुटकारा पाउनु सक्नु भएको छैन, यस्तो बानी व्यवहारहरू छ जो परमेश्वरको उपस्थितिमा गएर तपाईँलाई जानलाई बाधा दिइरहेको छ, तपाईँको शरीरमा यस्तो रोगहरू छ जसले गर्दाखेरि तपाईँलाई स्वतन्त्र भएर परमेश्वरको नजिकतामा जानको लागि अप्ठ्यारो भइरहेको छ।
यो शैतानी, oh, spirit of deafness, get out of this holy temple. Out, Satan, out, out, यही घडी निक्लेर गइहाल, निक्लेर गइहाल, out, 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 out.
आउनुहोस्, अगाडि आउनुहोस् अनि हाम्रो पास्टर बुवाहरूले तपाईँहरूको निम्ति प्रार्थना गरिदिनुहुनेछ अनि तपाईँले त्यस कुराहरूबाट छुटकारा पाउनुहुनेछ। ती सबै खराब आत्माहरूबाट तपाईँहरूले छुटकारा पाउनुहुनेछ। पवित्र आत्माको उपस्थिति हाम्रो माझमा छ। त्यो चङ्गाई, त्यो छुटकारा, त्यो शक्ति अनि त्यो शान्ति तपाईँले पाउनुहुनेछ। अप्ठ्यारो नमान्नुहोस्, नलजाउनुहोस्।
बस्नुहोस्।
परमेश्वर, परमेश्वर, पवित्र आत्मा परमेश्वर, येशू प्रभु, येशू प्रभु, यो छोरी तपाईँको आशिष हो।
हालेलुया।
आज यो छोराछोरीलाई दिनुभएको तपाईँको स्वर्गीय आशिष हो। यो छोरीबाट तपाईँको महिमा हुनुपर्दछ। यो छोरीको आज बोली नआएको अवस्था छ, तपाईँ जान्नुहुन्छ। आज यो छोरीको जीवनमा तपाईँ महिमा दिनुहोस् परमेश्वर। Get out of this holy temple. Get out. Get out. Spirit of darkness, get out in the name of the Lord Jesus. Get out. Get out. Get out. Get out. Get out in the name of the Lord Jesus. Out. Out.
प्रभु, ठुलो जागृति आउनेछ यो देशमा, यो मण्डलीमा आउनेछ।
Out. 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 Out.
हामी घोषणा गरौँ, यो जागृतिलाई हामी घोषणा गरौँ।
Out.
प्रभु, तपाईँको जागृति आएको छ, तपाईँको जागृति ठाउँमा आएको छ। हालेलुया लर्ड। हालेलुया। तपाईँलाई पुकार्नेहरू सबै बाँच्नेछन्,
दिनुभयो। धन्यवाद।
सबैले तपाईँलाई पुकार्नेछन् प्रभु, सबैले उद्धार पाउनेछन्। हालेलुया लर्ड। ओ प्रभु, तपाईँलाई धन्यवाद गर्छौँ। पवित्र आत्मा, तपाईँको आज हामीलाई छुनुभएको।
Thank you, Lord. धन्यवाद परमेश्वर, छोरीलाई चङ्गाइ दिनुभयो। धन्यवाद परमेश्वर। सबै कुरा तपाईँको महिमा भएको होस् येशूको नाममा, आमेन। Lord Jesus, Lord Jesus, पवित्र आत्मा परमेश्वर, यो छोराको जीवनमा तपाईँ परमेश्वरले काम गर्नुहोस्। यो छोरा तपाईँमा आएको छ, छोराले तपाईँमा समर्पण गरेको छ।
यस।
Fill with the Holy Spirit, Lord. Fill with the power of the Holy Spirit. शान्ति आनन्द छोरीमा, शान्ति आनन्द। Out. Thank you, धन्यवाद।
तपाईँलाई पुकार्नेहरू सबै
पवित्र आत्मा परमेश्वर, तपाईँको लाउले छोइदिनु छोरीलाई, यो छोरीको जीवनमा परमेश्वरले काम गर्नुहोस्। छोरी तपाईँको Receive, receive, receive. अशुद्ध कुरा, अशुद्ध आत्मालाई येशूको नाममा चङ्गाई, चङ्गाई, चङ्गाई। हे परमेश्वर, यो छोराको जीवनमा तपाईँले ठुलो ठुलो काम गर्नुभएको छ। परमेश्वरको जीवनमा तपाईँ परमेश्वरले छोरालाई नयाँ बाटोमा तपाईँ लानुहुनेछ। तपाईँ परमेश्वरमा पवित्र आत्माको अगुवाई दिनुहोस्। पवित्र आत्माको शक्ति र अभिषेकले भर्नुहोस् छोरालाई। यो छोराको जीवनमा तपाईँले ठुलो काम गर्नुहुनेछ। छोराको जीवनमा तपाईँले काम गर्नुहुनेछ। Hallelujah, hallelujah, hallelujah. Receive, receive, receive. Receive the Holy God, Holy Spirit. Receive Holy Spirit. Receive, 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 receive. Receive Holy God, Holy Spirit. Receive the power and anointing of the Holy Spirit. पवित्र आत्माको अभिषेक र शक्तिले भरियोस्। Thank you, thank you. धन्यवाद परमेश्वर। सबै कुरा तपाईँको महिमा। येशूको नाममा, येशूको नाममा, येशूको नाममा, येशूको नाममा। आमेन। प्रभु येशू, प्रभु येशू, पवित्र आत्मा परमेश्वर, तपाईँको लाउले छोरीको चङ्गाई भयो। आज बिरुवाले चङ्गाई बोल्दछु। यो अशुद्ध आत्मालाई यहीँबाट म चङ्गाई कुल्चदछु। Get out of this. Get out of this holy temple. Out! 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 ए दुष्ट आत्मा, अशुद्ध आत्मा, आउट! आउट! केही गर्ने आउट! छोरी परमेश्वरको पवित्र आत्माको मन्दिर हो। यहाँ तैँले अब कुनै निम्ति जाउनु पाउने छैन।
त यही मिनट, यही सेकेन्डमा त निक्लेर जानुपर्छ। Release in the name of the Lord Jesus Christ. Thank you, Lord. धन्यवाद परमेश्वर। छोरीलाई तपाईँ परमेश्वरले आशिष गर्नुहोस्, छोरीलाई डोर्याउँदै लानुहोस्। तपाईँको अगुवाईमा छोरी ठुलो काम गर्दै जानुपर्छ। तपाईँको इच्छा र उद्देश्य छोरीबाट पुरा हुँदै जान्छ भनिकन प्रार्थना गर्छु। Thank you, Lord. Amen. Oh my God, oh my God, यो छोरी तपाईँको परमेश्वर, तपाईँ भन्नुहुन्छ साँच्चै नै यही यसरी नै साना बालकहरू म कहाँ आउनुहुन्थ्यो, तिनीहरूको निम्ति नै यो स्वर्ग राज्य हो भनिकन तपाईँ भन्नुहुन्छ। आज साँच्चै नै शुद्ध मन भइकन छोरी तपाईँको अगाडि आएको छ, तपाईँमा समर्पण गरेको छ। छोरीमा भएको कुनै अशुद्ध कुराहरू, अशुद्ध आत्माहरू, अशुद्ध आत्मा अब निक्लेर गएको छ। Get out in the name of the Lord Jesus Christ of Nazareth. Out! Out! In the name of the Lord. Out! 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 छोरीका आँखाहरू खोलिदिनु भएको छ, कानहरू खोलिदिनु परमेश्वर, कठोर हृदयलाई साँच्चै तपाईँ परमेश्वर नम्रताको जीवन दिनुहोस्। छोरीले अब तपाईँ परमेश्वरको राज्यमा अगाडि बढ्दै जानेछ। तपाईँको छोरीबाट, छोरीकोबाट जीवन, छोरीको जीवनबाट तपाईँको ठुलो महिमा हुनेछ भनिकन बिन्ती गर्छु। Thank you Lord. चङ्गाइ दिनुभएको धन्यवाद।
पवित्र आत्मा
छोरीलाई महिमा दिनुहोस् यीशुको नाममा, आमेन।
जगाउनु हो, बिउजाउनु हो हामीलाई फेरि। हे पवित्र आत्मा
ग्रहण गर्नुहुन्छ नि, ग्रहण गर्नुहुन्छ नि।
बचाउनु हो मण्डलीलाई सुस्ताउनु
चङ्गा चङ्गाहरू भइसकेको छ। तपाईँ अब प्रभु यीशु ख्रीष्टमा तपाईँहरूले ग्रहण गरिसक्नु भएको छ, तपाईँले समर्पण गर्नुभएको छ।
एउटा चर्को छ, काम बाँकी छ,
अब तपाईँहरू प्रभु यीशु ख्रीष्टको मन्दिर भइसक्नु भएको छ। तपाईँहरूलाई परमेश्वरले अब डोर्याउनेछ।
शत्रु सकिएछ, हो यसैले
तपाईँहरूलाई अब परमेश्वरले हातले माला गरेर अगाडि बढाउनेछ। येशूको नाममा पवित्र आत्माले अगाडि बढ्दै जानुहोस्।
पवित्र आत्मा
Thank you Lord, thank you, thank you, thank you. धन्यवाद परमेश्वर, धन्यवाद, धन्यवाद,
जलाउनु हो विश्वासको आगो
धन्यवाद, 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 धन्यवाद,
हृदयमा। पवित्र आत्मा
धन्यवाद,
खोलिदिनु
धन्यवाद।
आत्मिक दृष्टि हरेक हेर्न चाहन्छ राज्य आएको सामर्थ्यमा पवित्र आत्मा। शरीरमा टाँसिने पापलाई चलाइदिनु हो, डोरिरहने कमजोरीमाथि विजय दिनु हो। प्रेम शान्ति हामीमा प्रशस्तै फैलाइदिनु हो। अशुद्धता हामी माझबाट हटाइदिनुहोस् पवित्र आत्मा। बिउजाउनुहोस् हामीलाई फेरि।
Thank you, Lord. Thank you. धन्यवाद परमेश्वर। तपाईँको उपस्थिति कति महान छ परमेश्वर। तपाईँको उपस्थितिमा आज हामीलाई आनन्द दिलाउनु भएको छ। पवित्र आत्माको प्रज्वलित आज हामीमा दिनुभएको छ। तपाईँ परमेश्वरमा आज हामी आनन्द भएका छौँ। परमेश्वर, तपाईँ परमेश्वरले आज छोराछोरीलाई चङ्गाई दिनुभएको छ।
दोषित आत्माहरू, अशुद्ध आत्माहरू आज यहाँबाट निकालिदिनु भएको धन्यवाद परमेश्वर। तपाईँ परमेश्वरले छोराछोरीको कान र आँखाहरू खोलिदिनु भएको छ। कठोर हृदयलाई तोडिकन आज तपाईँ परमेश्वरको राज्यमा विस्तार गर्नुभएको छ। परमेश्वर तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। धन्यवाद छ परमेश्वर, धन्यवाद। तपाईँ महान हुनुहुन्छ। आज यो भवन तपाईँ परमेश्वरको साँच्चै नै अभिषेकले भरिदिनु भयो, स्वर्गदूतहरूको सुरक्षा दिनुभयो, चङ्गाइ र मलमपट्टि दिनुभयो, ज्ञान र बुद्धि विवेकले भरिदिनु भयो। परमेश्वर तपाईँलाई धन्यवाद चढाउँछु। यी छोराछोरीहरू तपाईँको छोराछोरी हुन्। यो छोराछोरीहरूलाई परमेश्वर तपाईँ परमेश्वरले साँच्चै नै यी छोराछोरीको जीवनमा तपाईँ परमेश्वरले ठुल्ठुलो काम गर्नुपर्छ। तपाईँ परमेश्वरको राज्यमा छोराछोरीहरूले अब साँच्चै नै अगुवाई गर्दै जानुपर्नेछ। तपाईँको साँच्चै नै तपाईँको साँच्चै नै त्यो उद्देश्यहरू, तपाईँको त्यो साँच्चै नै आज्ञाहरू पुरा गर्नको निम्ति तपाईँ परमेश्वरले पवित्र आत्माको शक्तिमा र अभिषेकमा अगाडि बढ्दै जानमा सहायता गर्नुहोस्। तपाईँको राज्य अब यी छोराछोरीले अगाडि बढ्दै जानेछ। Thank you Lord. यो छोरा तपाईँको हो। यो छोरा अब तपाईँ परमेश्वरले सम्हाल्नु भएको छ। छोरालाई तपाईँ परमेश्वरले नयाँ बाटो खोल्दै लानुभएको छ। छोरा अब पानी भएर जानु पर्दा पनि साँच्चै नै अब छोरा कुनै रीतिले डुब्ने छैन यीशुको नाउँमा, यीशुको नाउँमा। आगो भएर जानु पर्दा पनि छोरा कुनै रीतिले अब डर्ने छैन यीशुको नाउँमा, किनभने परमेश्वर तपाईँसँग हुनुहुन्छ। Receive the Holy Spirit. यो छोरा तपाईँको हो। छोरा पवित्र आत्मा भन्नुहुन्छ, अब तिमी पवित्र आत्माले मात्यो भन्नुहुन्छ। दाखमतले त विलासित हुन्छ, तर पवित्र आत्माले मात्यो भनिकन तपाईँ परमेश्वर छोरालाई भन्नुहुन्छ। अब छोरालाई तपाईँ परमेश्वरले अभिषेकले भर्दै लानुहोस्, अभिषेकले भर्दै लानुहोस्। यो देशमा छोराहरूले अब अगाडि बढ्दै जानुपर्छ, तपाईँको महिमा हुनुपर्छ। Receive in the name of the Lord. Thank you. यो छोरा अब साँच्चै नै परमेश्वरको व्यवस्थामा तपाईँको वचन मुखमा लिएर भित्र जाँदा बाहिर आउँदा रात र दिनमा यो छोरा अब अगाडि बढ्दै जानेछ। तपाईँ परमेश्वरको नाउँमा यो छोरा साँच्चै नै शक्तिशाली भएर अगाडि बढ्नेछ। यीशु प्रभुको नाउँमा पवित्र आत्माको शक्ति र अभिषेकले भरपुरी भएको छ बोल्छु। रिसिभ। Thank you Lord. यो छोरीले साँच्चै नै भन्दैछ, पवित्र आत्मा मलाई शक्ति दिनुहोस्, मलाई सहायता गर्नुहोस्, मलाई अभिषेकले भर्नुहोस् भनिकन छोरीले घोषणा गरेको छ। तपाईँको कान कहिले पनि साँच्चै नै थुन्नु न, साँच्चै नै बहिरा छैन तपाईँको कान। छोरीको आवाज तपाईँले सुन्नुभएको छ, तपाईँको मुहार छोरीमा चम्काउनु भएको छ। Receive the Holy God, receive the Holy fire, holy power, holy anointing in the name of the Lord Jesus. यो नानी तपाईँको परमेश्वर तपाईँले दिनुभएको यो आशिष हो। यो छोरीलाई तपाईँ परमेश्वरमा समर्पण गर्छु। यो छोरीद्वारा तपाईँको ठुलो काम हुनुपर्छ। यो छोरीलाई तपाईँ परमेश्वरले डोर्याउनुहोस् तपाईँको राज्यमा। कान खोलिदिनुहोस्, ज्ञान बुद्धि विवेकले भरिदिनुहोस्, तपाईँ पवित्र आत्माले अभिषेक, पवित्र आत्मा अभिषेकले भर्नुहोस् भन्ने बिन्ती गर्छु। Thank you Lord, धन्यवाद। हे परमेश्वर, छोरीको क्रन्दन तपाईँले सुन्नुभएको छ, छोरीको क्रन्दन तपाईँले सुन्नुभएको छ, छोरीको हृदयको कुराहरू तपाईँले जाँच्नु भएको छ। अब छोरीलाई तपाईँ परमेश्वरले साँच्चै नै तपाईँले आफ्नो महिमामा लिनुभएको छ। बाटो खोलिदिनुहोस् छोरीलाई। छोरीलाई तपाईँ परमेश्वरले एउटा महिमादेखि अर्को महिमामा जान सहायता गर्नुहोस्। त्यो समशक्तिहरू खोलिदिनुहोस्, पवित्र आत्माको वरदानहरूले भर्नुहोस्, विशेष गरी अगमबाणी बोल्न निम्ति। In the name of the Lord. हा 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 हे परमेश्वर, हे परमेश्वर, छोरीलाई तपाईँले चुन्नुभएको हो। तपाईँ परमेश्वरले हातमाला गर्दै ल्याउनु भएको छ। तपाईँको अगापे प्रेमको सूत्रमा छोरीलाई डोराउनु भएको आजसम्म हो। अब यो समयदेखि तपाईँ परमेश्वरले यो छोरीको आँखामा लागेको पट्टीहरू हटाइदिनु भएको छ, हटाइदिनु भएको छ। अब यो छोरीले साँच्चै नै तपाईँ परमेश्वरको महिमा गर्नेछ। यो छोरी अब बलपूर्वक छोरीले तपाईँको राज्यमा ठुलो काम गर्नमा सहायता हुनेछ। जाति जातिमा गइकन छोरीले अब ठुलो काम गर्नेछ। तपाईँको गवाही साक्षी हुनमा तपाईँले सहायता गर्नुहोस्। Receive Holy God, receive, receive, receive Holy Spirit, Holy Spirit, Holy, receive, receive the power of the Holy Spirit, receive the anointing, Lord. अभिषेक र शक्तिले भरिपूर्ण भएको होस्। यो छोरीलाई ज्ञान बुद्धि विवेकले भर्नुहोस्। तपाईँको वचनमा यो छोरीलाई त्यो रहस्यमय कुराहरू बुझ्न सहायता गर्दै लानुहोस् येशूको नाममा। Thank you Lord. परमेश्वर, परमेश्वर तपाईँ महान हुनुहुन्छ। छोराको जीवनमा तपाईँले ठुलो काम गर्नुहुँदैछ। छोरालाई नयाँ बाटो तपाईँले खोल्नुहुँदैछ। मरुभूमिमा तपाईँले त्यो इजरायलीहरूलाई नयाँ बाटो खोले झैँ आज छोराको जीवनमा तपाईँले खोल्नुहुँदैछ। यो छोराको उद्देश्यहरू भित्र भएको उद्देश्य निकाल्नमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। तपाईँको अभिषेकले भर्नुहोस्। म पवित्र आत्माको अभिषेकले भरपुर भएको घोषणा बोल्छु। Baptize with the Holy God, Holy Spirit. Baptize, baptize, baptize. Receive the holy power, holy anointing. Baptize. Thank you, Lord. धन्यवाद परमेश्वर। Hallelujah, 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 hallelujah. Spirit of negligence, spirit of rebukeness, get out in the name of the Lord Jesus Christ. Out! Get out! यो छोरा तपाईँको, तपाईँले दिनुभएको छोरा हो। तैँले अब यो छोरामा कुनै प्रकारको राज गर्न पाउने छैन। यही गरी get out, out in the name of the Lord Jesus Christ. यो छोरालाई तपाईँ परमेश्वरको नाउँमा अब सम्पन्न छौँ। दुष्टको युक्तिहरू अब सब जलेर खाक भएको छ। ए दुष्ट, तँ यहाँबाट निक्लेर गइसकेको छस्। तेरो साँच्चै नै अनुहार सब बिग्रेको छ, तेरो इज्जत बिज्जत भएको छ येशू प्रभुको नाममा। Receive, receive holy power, holy. छोरालाई तपाईँ परमेश्वरले ज्ञान र बुद्धि विवेकले भर्नुहोस्। पवित्र आत्मा शक्तिमा तपाईँ परमेश्वरले छोरालाई अगाडि बढाउनुहोस्। Thank you Lord, thank you, thank you. छोरी तपाईँको सुन्दरताले भरिएको छ। यो सुन्दरता, यो शरीरभित्र पनि सुन्दरताले भर्नुहोस् परमेश्वर। छोरीको आत्मा र पवित्र आत्मा र पवित्र आत्माद्वारा छोरीको आत्मालाई संयोजन गर्नुहोस् परमेश्वर, ताकि छोरीको आत्माद्वारा परमेश्वरको विचार के हो भन्ने कुरा छोरीले जान्न सकुन्, अगमबाणीको कुराहरू छोरीले बोल्न सकुन्। ती दिनमा तपाईँको वचनले भन्नुभएको छ, ती दिनमा मेरा मानिसहरू मेरो आत्मा खन्याउनेछु र यी तिमीहरूको छोरा छोरीहरूले अगमबाणी बोल्नेछन्, युवा युवतीहरूले साँच्चै नै दर्शन देख्नेछ, बुढापाकाहरूले सपना दर्शन देख्नेछ भनिकन तपाईँको वचन आज यहाँ पुरा भएको छ यीशुको नाउँमा। यो छोरीलाई परमेश्वर, तपाईँ परमेश्वरले अब यो छोरीद्वारा तपाईँ परमेश्वर अगमबाणी बोल्नुहुनेछ। हा रे सभाहरू, receive in the name of the Lord. Thank you, thank you, thank you, thank you. Hallelujah, hallelujah. Receive, receive, receive the holy power. Receive, receive. छोरीलाई बढ्दै जानमा सहायता गर्नुहोस् परमेश्वर। अब तपाईँ परमेश्वरको सुरक्षा बोल्दछु। दुष्टको युक्ति र अब यहाँ कुनै रीति चल्ने छैन। येशू प्रभुको नाममा छोरीलाई ज्ञान बुद्धि विवेकले भर्दै लानुहोस्, तपाईँको राज्यको भागीदार बनाउनुहोस् भनिकन बिन्ती प्रार्थना गर्छु। Receive in the name of Lord. Thank you. हे छोरा, तपाईँको परमेश्वर यो छोरालाई कति सुन्दरताले भर्नुभएको छ। तपाईँ परमेश्वरले सुरक्षा गर्दै ल्याउनु भएको तपाईँ हुनुहुन्छ। आज फेरि पनि तपाईँ परमेश्वरमा जाहेर गर्दछु, पवित्र आत्मा तपाईँको अभिषेकले भर्नुहोस्। I decree and declare in the name of the Lord Jesus Christ of Nazareth, दुष्टको युक्ति र कुनै रीतिले छोरामा चल्ने छैन। अब स्वर्गदूतहरूको सुरक्षा छोरामा सधैँ रहनेछ। पवित्र आत्माको अभिषेकले छोरालाई अब अगावै अगुवाई गर्दै लानेछ यीशुको नाममा। Receive. Thank you, thank you. पवित्र आत्मा परमेश्वर, हे परमेश्वर, तपाईँको अभिषेक खन्याउनुहोस् छोरीमा, खन्याउनुहोस् परमेश्वर, खन्याउनुहोस्, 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 अभिषेक खन्याउनुहोस् परमेश्वर, तपाईँको पावरले भर्नुहोस्, ज्ञान बुद्धि विवेकले भर्नुहोस् परमेश्वर। तपाईँ परमेश्वरको रहस्यमय कुराहरू छोराछोरीबाट अगाडि बढ्दै जानमा सहायता गर्नुहोस् यीशुको नाममा। Hallelujah. Holy God, Holy God, Holy God. छोरीमा तपाईँ परमेश्वरले राज गर्नुहोस् परमेश्वर, तपाईँ पवित्र आत्मा परमेश्वर। यो छोरीले अब साँच्चै नै आउँदो दिनहरूमा छोरीले अगमबाणी बोल्नेछ यीशुको नाममा, यीशुको नाममा। हो, मण्डलीको खम्बा भएर अगाडि बढ्नेछ यीशुको नाममा। Receive. Thank you Lord, thank you, thank you, thank you, thank you. परमेश्वर, छोरीलाई तपाईँ परमेश्वरले तपाईँको अँगालोमा राख्नुहोस् परमेश्वर। छोरीलाई शान्ति आनन्दले भर्नुहोस्, तपाईँको ज्ञान बुद्धि विवेकले भर्नुहोस्।